हेलो दर्शक नमस्कार, तपाईँ सम्पूर्ण महानुभावहरूलाई भन्न चाहन्छु। आज भने 2082 साल चैत्र महिनाको चाहिँ 7 गते रहेको छ र यहाँ तपाईँले देखिरहनु भएको छ। यति बेला हामी धरान उपमहानगरपालिका वडा नम्बर 4 स्थित यो खैरेनीटारमा रहेका छौँ र यहाँ चाहिँ आज यसरी आरसिसी ढलाईको काम भइरहेको छ र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो एउटा ग्रुपले यहाँबाट सुरु गर्दैछ भने अब अरू ग्रुपले यहाँ तलबाट सुरु गर्दै गरेको अवस्था छ। यसरी आज चाहिँ बृहत श्रमदान यहाँ भइरहेको छ र यो निकै लामो छ यो आरसिसीको ढलान। म तपाईँलाई अलिकति देखाउने छु दृश्यहरू। थुप्रै थुप्रै महानुभावज्यूहरू आउनुभएको छ र यो विकासको काममा सहकार्य गर्नका लागि श्रमदानको जरुरी र महत्त्व छ भन्ने विषय सबैलाई थाहा भएको छ र अनि यसरी चाहिँ आज तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो कामहरू भइरहेको छ। सबैजना हाँसी खुसीका साथमा काम गरिराख्नु भएको छ यहाँनिर। र यहाँनिर यो एउटा माथिल्लो एउटा ग्रुप हो भने तल अर्को ग्रुप पनि रहेको छ। हरेक ग्रुपमा चाहिँ भनेको दुई लाइन, एउटाबाट माल ल्याउने र अर्कोबाट चाहिँ खाली तगारीहरू पठाउने काम भइरहेको छ। र यसरी फटाफट चाहिँ हाम्रो कामहरू हुँदै गएको तपाईँले देख्न सक्नुहुन्छ। नाना यसरी सबैजना उपस्थित रहेर रमाइलो गर्दै घरिघरि बिसाउँदै चाहिँ काम भइरहेको छ। यो हाम्रो माथिल्लो एउटा ग्रुप हो भने अब पक्कै पनि यसरी चाहिँ नाच्दै हुनुहुन्छ सबैजना रमाइलो गर्दै। र यो बाटो तपाईँले देख्नुहुन्छ तलसम्मको रहेको छ, निकै लामो छ है।
ल दिदीबहिनीहरू, आज रमाइलो गर्दै श्रमदान गर्दै धरान 4 खैरेनीटार यो पुरानो वडा मार्ग यो आरसिसी ढलाइमा उपस्थित जनाइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
सबैजना यसरी नानाहरू सेवाना यसरी चाहिँ गर्दै गरेको यो एउटा ग्रुप तपाईँलाई मैले देखाइरहेको छु यहाँदेखि। र सबैजनाले फटाफट फटाफट लिइराख्नु भएको छ। राजकुमार सर, तर एकछिन आराम पनि हो नि त होइन?
यो नाच्नु पनि तपाईँको एउटा मनलाई खुसी बनाउनु हो क्या, दिक्क लागेको मनहरूलाई नि खुसी बनाउँदै गर्दै गर्दै।
अनि मसला बोक्दा बोक्दा अलिक अख्रको भएकोले अलिकति फ्री छोड्ने काम पनि हुन्छ होइन त?
हजुर, फ्री छोड्नको लागि तपाईँको कक्रेको हातहरूलाई पनि नि हल्लाएर अलिकति त्यो तपाईँको रेस्ट हुँदो रहेछ, रिफ्रेस हुँदो रहेछ क्या।
हो, पक्कै पनि, पक्कै पनि,
रिफ्रेस, मनलाई रिफ्रेस, अब कम्प्युटरलाई रिफ्रेस गर्नु जस्तै अब यो आफ्नो शरीरको बडीहरूलाई पनि रिफ्रेस क्या, जानी नजानी।
पक्कै पनि।
ल ल ल।
हाम्रो राजकुमारजी हुनुहुन्छ उहाँ। र यसरी चाहिँ हाम्रो मेन कामहरू भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो मेन उद्देश्य भनेको अरू केही भन्दा पनि काम गर्नु हो भन्ने लाग्छ र यसरी कामको चाहिँ काम भइरहेको छ है। र यो एउटा ग्रुप मैले तपाईँलाई देखाएँ। यो ग्रुप चाहिँ यहाँ परबाट चाहिँ भनेको बाटोबाट मालमिटो बनेर त्यहाँदेखि यता छिराएर यहाँदेखि माथिबाट चाहिँ भनेको ल्याइरहेको अवस्था छ भने यसरी यहाँबाट हुँदैछ भने अब अर्को ग्रुप चाहिँ अनि अर्को ग्रुप भनेको चाहिँ हाम्रो यहाँबाट छ। यसरी यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट अर्को ग्रुपले उँधोबाट लाँदैछ। यताबाट फिनिसिङ गर्दै गर्दै सक्दै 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 उँधो लगेपछि यसरी उँधो लान्छ। यसरी यहाँबाट सुरु भइरहेको छ र यहाँ यो आरसी ढलान भइरहेको छ। यहाँदेखि नमस्कार हजुर, नमस्कार। यहाँदेखि यसरी चाहिँ यता उँधो, माथिको अर्को ग्रुप, त्यहाँदेखि यता हुन्छ। यसरी ठिकै छ। सबैजना नानाहरू यसरी सबैजनाले गरिरहनु भएको छ। यसरी यहाँबाटको लाइन छ। यसरी दाजुहरू हुनुहुन्छ। यसरी यताबाट तपाईँले देख्न सक्नुहुन्छ। ए अघि नै म यहाँनिर थिएँ, अब अहिले तलबाट यता आइसक्नु भयो तपाईँहरू त?
मसला बढेर सुकिसक्यो, यहाँ ढिलो।
ए यसरी फटाफट चाहिँ हाम्रो यसरी पक्कै पनि काम काम भनिरहनु भएको छ। अब यसरी चाहिँ जोसका साथमा, अत्यन्तै जोसका साथमा काम गरिराख्नु भएको छ र निकै अप्ठ्यारो कामहरू पनि सहज रूपमा हुन सक्छ भन्ने हो। यसरी हजुर यसरी चाहिँ काम भइरहेको छ। हेर्नु न यहाँ अब सेवारो हो दिदी, सेवारो। हस् दिदी। यसरी सबैजनाको काम कार्य धमाधम भइरहेको अवस्था छ है। यसरी सेवा है भाउजू। यसरी राम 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 साथीको हालत त है सिमेन्टी हाल्नेमा यसरी मसला हाल्ने काम धमाधम भइरहेको छ। यहाँ अहिलेको अवस्था यो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो एकदमै काम गर्ने साथीहरू यिनीहरू हुनुहुन्छ। यसरी चाहिँ काम भइरहेको छ है। ल हाम्रो चाहिँ यसरी गिट्टी बालुवा बोकेको बोकेकै, हालेको हालेकै, बोलेको बोलेकै, बालुवा रे बालुवा। ल मानवजीहरू 2 बज्न लागेको छ। अब खाना खाने चरण अलिक अन्तिम अन्तिम तर हुँदैछ, तर पनि काम पनि फटाफट भइरहेको छ। खाना खाने काम पनि अलिक अन्तिम चरण हुँदै गए तापनि काम चाहिँ चालु भइरहेको छ है। तपाईँले यसरी देख्न सक्नुहुन्छ। एउटा टोली माथि छ क्यारे, यो अर्को टोली हो। यसरी परबाट चाहिँ कलेक्सन गरेर लिएर आउने, अनि त्यस पछाडि यहाँबाट फेरि hand to hand, hand to hand pass गरेर लाने। अब चाहिँ 2:30 हुन लागेको छ। खानेको कामहरू पनि लगभग सकिए जस्तै छ। अब हामी चाहिँ एकछिन थोरै खाना खान्छौँ। दिन पनि धुम्म भएको छ। सानो सानो फुसफुसे पानी चाहिँ आइरहेछ, अरू पानी त आएको छैन। अब हामी खाना खान्छौँ त, हेरौँ खाना कस्तो बनेको रहेछ है त। अब मेहनत हार्ड वर्किङ गरिएको छ, योगदान दिएको छ देशको लागि र समाजको लागि। यो कुनै पृथक कुरा भित्र त पर्छ नै पर्छ, तर यो योगदान गर्ने कुरा हर कोहीको बसमा हुँदैन, हर कोहीले चाहेर नि सक्दैन। तर हामी सक्छौँ र हाम्रो चाहना पुरा हुन्छ। जसले समाज परिवर्तन र देश विकास र निर्माणका कामहरू हुन्छ भने हामीले योगदान दिन तयार छौँ भनेर उपस्थित रहेका हजारौँ महानुभावहरू जो हुनुहुन्छ उहाँहरूप्रति सलाम। र आजको हाम्रो खानपिन के छ हेरौँ है त।